पछि शेरबहादुर देउबा देखा परे। जुन विमानस्थलबाट, जुन अन्तर्राष्ट्रिय विमानस्थलबाट जुन उहाँलाई चुनदेवीसम्म जसरी उहाँलाई चाहिँ स्कटिङ गरेर प्रहरीले लगियो, जुन उहाँका कार्यकर्ताहरूले जसरी स्वागत गरेर लगे, यो स्वागतलाई तपाईँले कसरी हेर्नुहुन्छ? के उनले चाहिँ विदेशमा गएर कुनै एउटा ठुलै कार्यक्रम केही जितेर आएका हुन् कि, केही देशको लागि गौरवमय हुने केही त्यो हात पारेर आएका हुन् कि, यो स्वागतलाई तपाईँले कसरी हेर्नुहुन्छ?
शेरबहादुर देउबा प्लस उहाँको श्रीमती प्लस नेपाली काङ्ग्रेसमा केही गिने चुनेका व्यक्तिहरू। अब अचाक्ली त्यो मनुष्यता भन्दा पनि राजनीतिज्ञताको कुरै छोडिदिउँ।
हजुर।
राजनीतिज्ञमा त राजनीतिज्ञमा हुनुपर्ने गुणमा त तिनीहरूमा रत्तिभरि पनि छैन।
हो।
वास्तवमा नेपाली काङ्ग्रेसलाई हामीले हेर्ने दृष्टिकोण, नेपालीले हेर्ने दृष्टिकोण र इन्टरनेसनल ब्याकग्राउन्डबाट हेर्ने दृष्टिकोण के थियो भनेदेखि डेमोक्रेट स्टेजबाट उठेको चिज अवश्य पनि त्यहाँ सम्पूर्ण राजनेता भन्दा भन्दै आफूलाई राजनेता भनाउँदा भनाउँदै तिनीहरू राष्ट्रप्रति पूर्ण प्रजातन्त्रको चाहिँ आभास लिएर आउलान्,
हो। हो। हो।
प्रजातन्त्रको असली माने बुझ्लान्, त्यसको अनुभूति नागरिकलाई देलान्, त्यसको अनुभूति अझ नागरिकलाई पनि गभर्नेन्सको तौरमा, सुशासनको तौरमा देलान् र राष्ट्रलाई चाहिँ हरेक परिस्थितिबाट चाहिँ आत्मनिर्भर गराउलान् भन्ने त्यो चाहना थियो।
हो। हो।
त्यो चाहना 2007 सालबाट नेपाली काङ्ग्रेसलाई नेपाली नागरिकले बडा अनुसरण गरेकै हो, तर पटक पटक धोका दिएको छ।
हो। हो।
17 साल अगावै 15 सालमा नेपाली काङ्ग्रेसले दिएको धोका, त्यो दाङ काण्ड नेपाली नागरिकले कसरी सजिलैसँग भुल्छन् त्यो कुरा बडा मलाई अचम्म लाग्छ।
हो। तर यो झन्डै एक वर्ष अगाडि चाहिँ भदौ 23 र 24 गते कुटाइ खाएका देउबा आज जसरी तङ्ग्रिएर चाहिँ देखा परे के?
म अहिलेको सन्दर्भलाई त्यो कुरालाई उजागर नगरिकन त्यत्तिकै हावाको तालमा यिनीहरूलाई चाहिँ दोष दिन पनि म चाहँदैन। 17 साल त्यसै आएको थिएन,
हो।
यिनीहरूले सिँगै देशलाई बेच्ने आधार बनाइसकेका थिए। त्यो गिरिजाप्रसाद कोइराला लगायतका व्यक्तिहरूले चाहिँ इन्डियन एटिच्युमा बसेर, इन्डियन गुलाम भएर, इन्डियन इसारामा नेपाललाई बेच्ने तर्खरमा 100% गइसकेका थिए।
हो। हो।
राजा महेन्द्र धेरै सहिष्णुता, नागरिकप्रति देशप्रति उत्तरदायी भएको हुनाले पञ्चायत व्यवस्था लागू गर्नु परेको थियो र पञ्चायत व्यवस्थामा 2019 सालपछि स्वर्णिम अवस्था क्रिएट भएको कुरा त यहाँहरूलाई चाहिँ इतिहासले जनाउँछ, इतिहासले बताउँछ कि राजा महेन्द्रले नागरिकलाई नागरिक बनाएका थिए।
हो। हो।
नागरिक त्यति तबसम्म गुलाम थियो, कमरा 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 कमरीमा उत्रिएका थिए।
हो।
नागरिकलाई जाति र जनजातिमा परिणत गराइएको थियो।
हो।
तर त्यतिखेर छुवाछुत 2019 सालमा छुवाछुतलाई अन्त्य गरेर, कमरा कमरीको अन्त्य गरेर भूमि सुधार कार्यक्रम ल्याएर कति रुपियाँ बिघा थाहा छ? 20 रुपियाँ बिघा अब्बल जग्गालाई 20 रुपियाँ, दोयम जग्गालाई 15 रुपियाँ, सिम जग्गालाई 10 रुपियाँमा प्रति बिघाको दरले जन नागरिकलाई 4-4 बिघा जमिन दिएर तराईलाई फर्टाइल बनाउन सक्षमता दिएका ती राजा हुन् राजा महेन्द्र। यो कुरा मैले यहाँ अहिले ल्याउनु पर्ने बाध्यता छ यहाँहरूको सामनेमा। यो इतिहासमा यहाँले अभिलेखालयमा गएर हेर्न सक्नुहुन्छ र यहाँहरूले चाहिँ बहुतै सेन्सिटिभली यसलाई चाहिँ निहारेर हरेक नागरिकको बच्चा बच्चा छ, आउने जेनेरेसन, नयाँ जेनेरेसन, नयाँ जेन्जिज, न्यू मतलब त्यो जुन जुनियर जेन्जिज त्यहाँसम्म ती जेन्जिजले पनि, जुनियर जेन्जिजले पनि यो कुरा बुझ्नुपर्छ। अब इतिहासलाई केलाउँदै आएर यिनका आचरणलाई, यिनीहरू हिजोका गुलाम थिए, यिनी कसैका कुकुर थिए, कुनै विदेशी कुकुर थिए, कुकुर हुन्, प्रजातन्त्रवादी होइनन् यिनीहरू।
यिनी नालायक हुन्, देशका क्यान्सर हुन् यिनीहरू। आज सही प्रजातन्त्रको मूल्य, प्रजातन्त्र के हो? प्रजातन्त्र के? सबै नागरिकको बराबर हक हुँदैन? अधिकार र कर्तव्यको त्यो प्रस्तुतिलाई कहाँ मटियामिट गरे? के नागरिकलाई यो नेपाली काङ्ग्रेसले नागरिक बन्न दियो? के यिनका दुई चारजना लठेत मात्रै राजनीति गरेर आफ्ना स्वार्थपूर्ति गरेर नागरिकलाई ठगेर, देशलाई ठगेर, देशलाई चकनाचुर बनाएर, देशलाई भजाएर के यो देशलाई के गर्न चाहेको? शेरबहादुर देउवा हिजो नालायक सबै नागरिकले, हरेक जेनजीले, हरेक जुनियर जेनजीले, तिनैभित्र तिनैका परिवारले, नेपाली काङ्ग्रेसमा भएका व्यक्तिका परिवारले नै दुत्कारेको व्यक्ति हो त्यो शेरबहादुर देउवा। र यो नागरिकको नभुल, दुई पैसामा कसले आज लगानी गरेको छ त्यसलाई अहिलेको उसले छानबिन गर्न सक्नुपर्छ सिआइबीले। र अहिलेको गृहमन्त्रीले आफू दौडेर आफू वाच गरेर हेर्ने, दौडिने होइन। त्यहाँ एउटा प्रशासन छ, त्यो प्रशासनलाई काम गराउन दिने, काम गर्न दिने, उसलाई बलियो बनाउने, उसलाई नैतिकता दिने, नैतिकताको पाठ पढाउने, बरु उसको चाहिँ परिस्थितिलाई चाहिँ निहारेर हेरिदिनुपर्छ, उसको गरिबीलाई हेरिदिनुपर्छ। यदि यिनलाई एउटा एउटा व्यक्ति छानबिनमा ल्याउने, त्यो दायरामा ल्याउने हो भनेदेखि यिनी सबै जेलमा हुन्छन्, यिनी सबै देश निकाला हुन्छन्।
हो, तपाईँले जुन भन्नुभयो नि यी सबै देशद्रोही हुन्, यिनीहरूलाई चाहिँ हतकडी लाउनुपर्छ भन्दै गर्दाखेरि शेरबहादुर देउवालाई पनि एयरपोर्टबाट हतकडी लाउँछ कि भन्ने खालको ठुलो शङ्का थियो, तर हतकडी होइन, फुलमाला लगाइयो, बाजा बजाएर राजकीय शैलीमा उनलाई प्रवेश गराइयो।
अब मलाई के शङ्का लागेको छ भने पनि वर्तमान सरकारलाई पनि कतैबाट प्रेसराइज भइरहेको छ, यसलाई काम गर्न दिइएको छैन। बाह्य शक्तिबाट, इन्टरनेसनल ब्याकग्राउन्डबाट चाहिँ यिनीहरूलाई चाहिँ प्रेसराइज भइरहेको अनुभूति गरिरहेको छु। र यदि कारण त्यो प्रश्न छ, इन्डियाले हरेक क्षेत्रमा इन्डियाको अहिले टाउको दुखाइ भइरहेछ।
कारण?
एउटा साधारण कपडा उद्योग, एउटा टायर उद्योग, एउटा चाहिँ सञ्चालनमा ल्याउने बित्तिकै इन्डियाको त्यही होलिया टाइट भइ हुन सुरु गरिहाल्छ। किनभने नेपालीलाई आत्मनिर्भर हुन नदिने इन्डियाको हरेक खेल हुन्छ। त्यसमा हाम्रा यी नालायक प्रचण्ड, केपी ओली, यो शेरबहादुर देउवा जस्ता नालायकहरू परिचालित छन्।
त्यसो भए
यो नेपाली नागरिकले अब बच्चा बच्चाले बुझेर यिनलाई घेर, हे आमा हो, हे दिदीबहिनी हो, तिमीहरू यी नालायकलाई जसले सभ्यता बेचिरहेछ, तिम्रो सिँगै सभ्यता, तिम्रो सनातन सभ्यतालाई बेचिरहेछन् यी नालायकले, यस्ता नालायकलाई घेरेर छाताले घोपेर मार्नुपर्ने अवस्था आइसक्यो। यदि यो सरकारले पनि यिनलाई नियन्त्रण गर्न सक्दैन भने र यिनलाई छानबिनको दायरमा ल्याउँदैन, सर्वोच्च अदालतले पनि, न्यायपालिकाले पनि यदि यिनलाई कठघराभित्र ल्याउन सक्ने क्षमता राख्दैन भनेदेखि अब नागरिकै उठ्नुपर्ने हो त। हे नागरिक हो, हरेक घरमा तिमीहरू चाहिँ खुँडा र म त हँसिया र त्यो बन्चरो लिएर ताकेर बस्नुपर्ने अवस्था नआओस् त्यो दिन। म अहिले पनि निवेदन गर्न चाहन्छु सम्पूर्ण नेपाली नागरिकहरू, कुना काप्चामा भएका नेपाली नागरिकका छोराछोरीलाई, तिम्रो भविष्य अन्धकारमा बनेर आएछ यो नालायकहरूलाई। यदि तिमी सजग हुँदैनौ भने तिम्रो देश डुब्यो। अब
साँच्चै हिजो शेरबहादुर देउवाले जसरी भन्नुभयो नि मलाई राजाले नसकेको तिमीहरू सक्छौ भन्ने खालको जुन
राजा त धेरै सहिष्णुता, राजा हे शेरबहादुर शेरे, त नालायकलाई एउटा नेपाली नागरिक भएको नाताले तँलाई चाहिँ कारवाहीमा नगरेको थाहा छ राजाले।
अहमता देखाउनु भयो नि, त्यो अहमता
राजा त धेरै सहिष्णुता।
हिजो मृत्युदण्ड सहेको मान्छे हो शेरबहादुर देउवा, जेन-जी आन्दोलनमा आफ्नो हातमा आएको मृत्युलाई अँगालेर बसेको मान्छे हो, तर हिजोको अहमताले के बुझाउँछ?
ए बाबा, त्यसलाई त्यो नागरिकले लातै लातले गोदेको, त्यसकी श्रीमतीलाई कपाल लुछेको, कपडा च्यातेको र त्यसका ती भ्रष्टाचार गरेका नोट जलेको, त्यसले भुल्यो। नेपाली आक्रोश त्यसै भएको छैन। तैँले गरेका कुकृत्यहरू, ए तेरो छोरो कहाँ छ, तेरो छोरो नालायक कहाँ छ, तेरो छोरोले रातारात अरबपति कसरी बन्यो, के तेरो हैसियतै त्यही हो त, तेरो श्रीमतीकै हैसियत त्यो हो त?
नेताले सम्पत्ति कमाउनै नपाउने हो?
अरूले सम्पत्ति कमाउनु पर्दैन, त्यसरी भ्रष्टाचार देश लुटेर सम्पत्ति कमाउने, काम गरेर खान। साधारण नागरिकका छोराछोरी चाहिँ नाक रगडेर 10-20 हजारको निमित्त नाक रगडेर नोकरी गरेर खाने, त तेरो छोरो चाहिँ अथाह अथाह देशै लुटेर विदेशमा लगेर पैसा राख्ने कोसिस गर्ने, देशमा घरमा पनि पैसाका थुप्रा कोचेर राख्ने, नयाँ नयाँ होटलहरू रातारात त्यसै खडा हुने, यो कहाँको ऊ हो? यी पनि नेता हुन्। हरेक नेतालाई अहिले छानबिन, इभेन म पनि पर्छु भने मलाई पनि आएर छानबिन हुनुपर्छ। एकछिन पनि त्यो कसै कुनै पनि नागरिकले भ्रष्टाचार गरेको छ भने त्यसलाई छानबिन गर्नुपर्छ। तर यी नागरिकहरूलाई वैदेशिक इसारामा, विदेशी इसारामा किन बचाइराखिएको छ? यो के अरे रवि लामिछाने कहाँ छौ? तिम्रो विचार कहाँ छ यार? तिम्रो विचार कहाँ छ? तिमी कहाँ लुकेका छौ? बालेन तिमीलाई काम गर्न दिइरहेका छैनन्, मलाई थाहा छ, तर तिमी नआत्तिकन यिनका सानातिना कुनामा अल्झेर बल्झेर होइन, तिमीले अब बिल्कुल अगाडि जाने हो। बनाउने कुरामा, म्यानुफ्याक्चरिङ गर्ने कुरामा मान्छेलाई सौँपिनुपर्छ, तिनलाई वाच गरेर हेर। प्रशासनिक दण्ड र सजाय दिनको निमित्त तिम्रो सिँगे सिआइबी छ, प्रशासन छ, न्यायालयलाई तिमीले चुस्त दुरुस्त बनाउने कोसिस गर, त्यहाँ छानबिन गर।
तपाईँले भन्नुभएको कुरा जुन छ नि, बालेन सरकारलाई काम गर्न दिएको छैन भन्ने जवाफलाई यो पुरानो पुस्ताको रेडिमेड जवाफ अहिलेको पुस्ताले पनि युज गर्न मिल्छ? अर्थात् जनतालाई हामीलाई काम गर्न दिएन भनेर मध्यरातमा स्ट्याटस लेखेर मात्र हुन्छ?
मध्य होइन, त्यो लेखेर उसले सुख पाउँदैन, किनभने अहिले सारा नेपालीको आकाङ्क्षा, सारा नेपालीको, हिजो नेपाली काङ्ग्रेसमा पनि थिए, हिजो माओवादीमा पनि थिए, हिजो एमालेमा पनि थिए, रापमा पनि थिए, शुद्ध तरिकाले बसेका पनि थिए ती नेपाली नागरिक। ती सबै नेपाली नागरिकको चाहना देशलाई बचाऊ भनेर तिमीलाई सौँपेको हो। तिमीले त्यो दायित्व एउटा स्ट्याटस लेख्ने बित्तिकै मलाई काम गर्न दिएन भनेर सुख पाउने छैनौ। तिमी मरेर पनि, तिमी मरेर पनि तिमीले काम गर्नै पर्छ।
हो।
तिमी मरेर पनि यिनलाई नियन्त्रण गर्नै पर्छ। तिमी मरेर पनि यो देशलाई बचाउनै पर्छ। तिमी जस्ता हजारौँ नागरिक मरुन् तर यो देश बाँच्नुपर्छ। तिमी जस्ता बालेन जस्ता हजार बालेन मरेर पनि यो देश, यो नेपाल बाँच्नुपर्छ। आदि आदि कालसम्म बाँच्नुपर्छ। नेपाली नागरिकले सुशासन पाउनै पर्छ। नेपाली काङ्ग्रेस, नेपाली नागरिक, नेपाली नागरिक भएर यो जनजाति, यो जनजाति, यो जाति भनेर होइन। We all are the citizen here and citizen have a equal dimension in right and duty. That means the actual democracy. मेरो सभ्यता बाँच्नुपर्छ, मेरो सनातन बाँच्नुपर्छ, यो देश नेपालको झन्डा फहराइराख्नुपर्छ आदि आदिकालसम्म। त्यसको निमित्त तिमी मर्छौ भने, तिमीले डर मान्छौ भने तिमीले रिजाइन देऊ।
हो, तपाईँको मुखबाट जुन खालको आक्रोश निक्लिरहेको छ नि, हिजो जनताले भोट हाल्ने बेला पनि आफ्नो सिद्धान्त, आफ्नो पार्टी बिर्सेर बालेन सरकार भनेर भोट हालेको हो।
हो।
के गर कि मरको अवस्थामा यो सरकारलाई पुर्याएपछि जनताको हित विपरीत, जनताको इच्छा विपरीत छुट
बालेन तिमीलाई, रवि तिमीलाई सुख शैल गर्नलाई र तिमी देशको त्यो नेता भनेर होइन, नेता बनाएको यो देशको इतिहास जोगाउनलाई तिमीलाई जिम्मेवारी दिएको हो।
इतिहासमा प्रधानमन्त्रीको नाम। हो।
खबरदार, अबका यङ जेनेरेसन, आउने जेनेरेसनलाई तिमीले दुख दिन कोसिस गर्यौ भने तिमी पनि कुल्चिने छौ बाबु, नागरिकद्वारा कुल्चिने छौ। यी नेता त केही पनि होइनन् नागरिकको लागि।
यी नेतै नेतै होइनन्, शेरबहादुर पनि कहीँ नेता हो, यो त देशको क्यान्सर हो। शेरबहादुर देउवाको दुलै क्यान्सर हो, त्यो प्रचण्ड भन्ने नालायक क्यान्सर हो, त्यो केपी ओली भन्ने नालायक यो देशको क्यान्सर हो। यी विदेशी गुलाम हुन्, यी त नालायक देशमा बस्ने लायकका व्यक्ति होइनन्। यिनलाई तुरन्तै छानबिनको दायरामा ल्याउनै पर्छ। तिमीले अदालतले, त्यो पनि अदालतका व्यक्तिहरूले र राजनीतिक नियुक्ति भएका अदालतका न्यायाधीशलाई तिमीले हटाउन सक्नुपर्छ। राजनीतिक नियुक्तिबाट कुनै पनि देशलाई परिचालन हुनु हुँदैन। राजनीति तिमीलाई जिम्मेवारी दिएको छ, ठुलो जिम्मेवारी दिएको छ आज। अरू तिमी मर्छु, मलाई मार्छन् कि हो होलान्, तिमीलाई मार्नलाई राजा महेन्द्र मरेनन्, राजा वीरेन्द्र मारिएनन्। तिम्रै असली कम्युनिस्ट नेता त्यो के अरे भण्डारी, मदन भण्डारी मारिएनन्।
मदन भण्डारी,
मदन भण्डारीकी ती श्रीमती के अरे राष्ट्रपति भई टोपलिएकी।
विद्यादेवी भण्डारी।
तिम्रो राष्ट्रपतिको दायित्व के? तिम्रो राष्ट्रपतिको दायित्व के? के यो देशलाई चकनाचुर बनाउने दायित्व हो?
नेपालको इतिहासमा महिला राष्ट्रपति भएको एउटा स्वर्ण अक्षरले नाम त लेखियो।
हे, त्यसलाई स्वर्ण अक्षर, त्यो त भोलि रगतको अक्षरले लेखिने अवस्था बनाएर गयो तिमीले। तिमी आँसुको धारा बगाएर गयो। स्वयं तिमी त्यति पवित्र व्यक्ति, राजा महेन्द्र जस्ता पवित्र व्यक्ति, राजा वीरेन्द्र जस्ता पवित्र व्यक्ति, मदन भण्डारी जस्ता असली कम्युनिस्ट, त्यस्तालाई मार्ने व्यक्ति तिमी पनि संलग्न त भइनौ कतै? छानबिनको दायरामा ल्याउन कोसिस गरौँ त, तिम्रो चाकमा टाँसिम त, लिसो टाँसिम। हरेक नेपाली चाकमा लिसो टाँसियो भने तिम्रो हालत के होला बाबु?
यो सँगै नेपाली काङ्ग्रेसका हिजो जेन-जी आन्दोलनमा शेरबहादुर देउवालाई अप्ठ्यारो पर्दाखेरि कहीँ कतै सपोर्ट नगर्ने कार्यकर्ता र नेता यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नो पार्टी सभापतिले विश्वकप जितेको झैँ गरेर उहाँहरू स्वागत गर्न पुग्नुभयो।
शेरबहादुर देउवालाई त्यो ल्याउनलाई र त्यहाँ चाहिँ स्वागत गर्ने कुरामा र कसले त्यो प्लानर कुन हो, त्यो त्यसमा लगानी कसले गरेको छ, त्यो छानबिनमा ल्याएर त्यसलाई चाहिँ गोली ठोकिदिए हुन्छ।
ए लगानी गरेर ल्याएको छ।
त्यसलाई लगानी गरेर ल्याएछ, गोली ठोकिदिए हुन्छ त्यसलाई।
तर उहाँ त पटक पटक त्यसको गृहमन्त्री, प्रधानमन्त्री, पार्टीको सभापति, दशौंको राजनीतिक दलमा राज गरेर आएको व्यक्ति होइन। हिजो राणासँग लडेको काङ्ग्रेसको इतिहास जोगाउन लागि परेको व्यक्ति होइन।
नेपाली नागरिक अहिले पनि सहिष्णुतामा विश्वास राख्छ। आफ्नो सभ्यता, सनातनमा सभ्यतामा आँच नपुग्नको निमित्त नेपाली नागरिक अहिले पनि सक्षम छन्। सनातन के हो? त्यो मुस्लिम पनि सनातनबाट टाढा छैन, त्यो क्रिस्चियन पनि सनातनबाट टाढा छैन। यो बोट बिरुवा, हावा पानी, कुनै पनि चिज, इभन पृथ्वी तत्त्व नै सनातनबाट टाढा छैन भने तिमी सनातनलाई मटियामिट गर्ने, निरपेक्षता नियुक्ति उ गर्ने, अनि लोकतन्त्र के हो? लोकतन्त्र, लोकतन्त्रको ल पनि टाँसिएको छ तिम्रो जेहेनमा। ए प्रचण्ड नालायक, तेरो जेहेनमा लोकतन्त्रको थोरै ल पनि टाँसिएको छ। तैँले नेपाली नागरिकलाई नागरिक बन्न दिइस्? आज ती बच्चा बच्चालाई 12 वर्ष 13 वर्षका बच्चालाई त्यो बाबुराम भट्टराई नालायकले थुती थुती लगेर जङ्गलमा लगेर ती वैज्ञानिक बन्ने व्यक्तिलाई सुई घोचाइ, लागु पदार्थहरूको सुई घोचाइ घोचाइ बन्दुक बोकाउन लाएर सारा सत्यानाश गरिस्। तिनको जनजीवनलाई तैँले जिम्मेवारी लिनु पर्दैन अनि धाक लाउँछस् नालायक। त्यसो भएको हुनाले यी त मलाई त कस्तो देशमा म जन्म लिएछु, यति पवित्र देशमा, ऋषिमुनिको देशमा पनि आज यो कुठाराघात गराउने त्यो तत्त्व के हो, को हो? यिनलाई त मटियामिट गर्नै पर्छ। बालेन, तिमीमा शक्ति छैन भने तिमीले राजीनामा देऊ। तिमीले दुई चारवटा इन्डस्ट्री बनाएका छौ, तिमीलाई धन्यवाद। त्यसलाई फेरि पनि उ गर्यौ, तिमीलाई धन्यवाद।
किनभने बिना इन्डस्ट्रीको नागरिकले, नेपाली नागरिकले यहाँ इस्टाब्लिस कसरी गर्छन् र कसरी काम पाउँछन्? रोजगार पाउनु पर्यो र हरेक चिजमा हामी आत्मनिर्भर हुनु पर्यो। तिमीलाई धन्यवाद छ, तर त्यतिले पुग्दैन। तिम्रो त्यो त तिमीले आफ्ना अरू तमाम व्यक्ति सहयोग गर्ने व्यक्तिहरूलाई चाहिँ जिम्मेवारी दिएर तिमीले चाहिँ राष्ट्रको मतलब सिँगै सोच राख्नुपर्छ। सिँगै नेपाली नागरिकलाई आइडेन्टिफाइड गरेर घरको नम्बरिङ गरेर पारिवारिक चार्ट राखेर तुरुन्त रुलिङ गरेर को कति पानीमा छ एउटा एउटा व्यक्तिको तिमीले डेटा राख्नुपर्छ। अब यदि देशलाई सहिष्णुतामा ल्याउने, देशलाई चाहिँ अमन चैन ल्याउने, सही गभर्नेन्सको, सही सुशासनको आभास दिने हो भनेदेखि यी कुराहरू गर्नै पर्ने हुन्छ। तिम्रा प्लानहरू के छन्, प्लानिङमा के कमी छन् भनेदेखि बुजुर्गहरूको एउटा सङ्गठन बनाऊ, त्यो सङ्गठनबाट तिमी सिक। हो, तिमीलाई कतिपय कुराहरू सिक्नु पनि पर्छ, तिमी सफिसियन्ट छैनौ होला, तर सफिसियन्ट बन्नको निमित्त हरेक बुवा मुवाले, तिम्रा बुवा मुवा हजारौँ लाखौँ लाख बुवा मुवा छन् यहाँ यो देशमा, ती बुवा मुवाले तिमीलाई चाहिँ सजेस्ट गर्नेछन्। तिमीले आह्वान मात्रै गर्नु पर्यो। आर्थिकमा हुन्छ, केमा हुन्छ, सबै परिपूर्ण हुन्छ, तर तिमी कसैको इसारामा बाँच्न चाहन्छौ भने त्यो कुरा कुनै पनि बुवा मुवाले सहँदैनन् र कुनै पनि बुवा मुवाले त्यो सहन पनि छैनन् र अब आउने जेनेरेसनले त सहँदै सहँदैनन्। र नेपाली नागरिकका जेन्जिज हो, अब नयाँ जेनेरेसनका जेन्जिजहरू हो, जुनियर जेन्जिजहरू हो, स्कुलबाट तिम्रो चाहिँ देशलाई बचाउनुको निमित्त सङ्गठन अब त जिल्ला जिल्लामा हजारौँको लाखौँको सङ्ख्यामा, जिल्लामा हजारौँ हजारको सङ्ख्यामा तिमी अर्गनाइज भएर बस्नुपर्ने अवस्था छ। चाहे त्यो सिडिओले भ्रष्टाचार गरोस्, चाहे नेता भनाउँदाले भ्रष्टाचार गरोस्, ठाउँको ठाउँ धराशायी गर्ने हुने गरेर मार दिएर फालिदेऊ। अब यो देशलाई त्यो अवस्था क्रिएट हुने अवस्था तिमीले नै चुज गरेको हो, यो अटोमेटिकल्ली तिमीले डिमान्ड गरेको हो। ए सेरे, तैँले डिमान्ड गरेकै होस् यो कुरा, किनभने अब बच्चाले मार्छन् तँलाई, कुनै सरकारले कारवाही गर्नुभन्दा पनि बच्चाले मार्छन्। न्यायालयलाई पनि, न्यायालयमा भइन्जेलसम्म पो तिमी न्यायाधीश त, न्यायालयबाट तिमी फुत्केर घरमा आउने बित्तिकै तिमी न्यायाधीश कहाँ रहन्छौ र बाबु? अनि तिम्रो बालबच्चा छैनन्, तिम्रा बालबच्चा जोगिनु पर्दैन? अनि तिम्रो बालबच्चाको सत्यानाश भएपछि तिम्रो के हाल हुने?
होइन, यो उमेरमा पनि धम्कीपूर्ण अभिव्यक्ति तपाईँको किन? के को आक्रोश हो?
जब राष्ट्र जोगिँदैन यो बुढो के गर्ने? ए बाबु, पत्र सम्पादकज्यूहरू हो, यो राष्ट्र जोगिन्न भने यो बुढो मरे तुल्य छ। यो मनुष्य, यो नागरिक बन्नै सक्दैन राष्ट्र जोगिएन भने, यो नागरिक बन्नै सक्दैन। जब मेरा ती नयाँ जेनेरेसनको भविष्य नै उज्जवल छैन, तिनी नै अन्धकारमा छन् भने यो बुढोको म बाँचेर के गर्ने?